प्रतिपक्षीको भूमिका खेलेर देशलाई एउटा जनताको सेवाको रूपमा, सेवकको रूपमा हामीले भूमिका निर्वाह गर्ने अगाडि बढिरहेको अवस्था छ र पक्कै पनि प्रतिपक्षमा बसेर एउटा सदनमा त्यो खालको हामी सहभागिता जनाउँछौँ। कैयौँ नीतिगत रूपमा हामीले आफ्ना कुराहरू पनि राखेर दर्ज गरेर हामीले अगाडि बढ्छौँ भन्ने म राख्न चाहन्छु। किनकि अहिले कैयौँ कुराहरू आएको छ गठबन्धनबाट, 7 दलबाट, 8 दलबाट राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलजी हुनुहुन्छ भने हाम्रो तर्फबाट हामी एक्लै हाम्रो कमरेड सुभाष नेवाङजीलाई उठाएको अवस्था छ। पक्कै पनि सुभाष नेवाङजी एउटा व्यक्तित्वको हिसाबले, एउटा क्षमताको हिसाबले, एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो, पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ। पक्कै पनि उहाँको जित सुनिश्चित छ भन्ने म राख्न चाहन्छु।
कसरी?
अब किन धोकेबाज त आफै व्यवहारले देखिरहेछ, मैले भन्नुभन्दा पनि प्रचण्डजीको आफ्नो व्यवहारले देखाइरहेछ, त्यस कारणले म त्यो भन्न चाहन्छु।
त्यसो प्रचण्ड तपाईँहरूको सहकारी हुँदैन।
हुँदैन हाम्रो सहकार्य, हामी एक्लै हामी प्रतिपक्षको भूमिका निर्वाह गर्न हामी तयार छौँ। एक्लै चुनाव पनि लड्या हो, अहिले पनि हामी एक्लै अगाडि बढाउन सक्छौँ, देशलाई एउटा सेवाको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने म राख्न चाहन्छु।
त्यसो तपाईँको पार्टीले प्रचण्डलाई प्रधानमन्त्री बनाएर गल्ती गर्यो?
गल्ती।
Radio Kathmandu 92.1 MHz. Change can happen.